नेपाली काँग्रेस स्याङ्जाले पूर्व सभापतिहरूको सम्झनामा विविध कार्यक्रम गर्ने भएको छ। काँग्रेसका संस्थापक नेता विश्वेश्वर प्रसाद कोइराला, स्याङ्जाका पूर्व सभापति खगेन्द्रराज रेग्मी र पूर्व सभापति कमल प्रसाद पङ्गेनीको सम्झनामा विविध कार्यक्रम गर्ने भएको हो। नेपाली काँग्रेस स्याङ्जाको बैठकले पूर्व सभापतिहरूको सम्झनामा रचनात्मक कार्यक्रम गर्ने निर्णय गरिएको कार्यवाहक सभापति केदार काफ्लेले जानकारी दिनुभएको छ। साउन 6 गते काँग्रेसका संस्थापक नेता बीपी कोइरालाको स्मृति दिवसमा जिल्लाका 11वटा पालिकामा वृक्षारोपण र विचार गोष्ठी आयोजना गरिने कार्यवाहक सभापति काफ्लेले बताउनुभयो। बीपीको सम्झनामा जिल्लाभर कार्यकर्तालाई आफ्नो पालिकामा हुने वृक्षारोपण, विचार गोष्ठी र रचनात्मक कार्यक्रममा सहभागी हुन आह्वान गरिएको काफ्लेले बताउनुभयो। पूर्व पार्टी सभापति खगेन्द्रराज रेग्मीको नाममा स्याङ्जा पार्टी कार्यालयमा पुस्तकालय स्थापना गरिने निर्णय भएको छ। पूर्व पार्टी सभापति तथा पूर्व सांसद कमल प्रसाद पङ्गेनीको छैठौं वार्षिक स्मृतिमा पार्टी कार्यालयमा रक्तदान कार्यक्रम गर्ने तयारी गरिएको छ। पूर्व सभापति पङ्गेनीको 2075 साउन 20 गते निधन भएको थियो। जिल्ला काँग्रेसको संगठकका रूपमा पहिचान बनाएका पङ्गेनीको स्मृतिमा रक्तदान कार्यक्रम सहित धार्मिक स्थल रामनदी धाममा लाखबत्ती बाल्ने र धार्मिक कार्यक्रम गरिने सभापति काफ्लेले बताउनुभयो। पूर्व सभापति पङ्गेनीको शालिग राख्ने कार्यलाई नेपाली काँग्रेस जिल्ला कार्य समिति र कमल पङ्गेनी प्रतिष्ठानले संयुक्त रूपमा अगाडि बढाउने निर्णय गरिएको नेपाली काँग्रेसले जनाएको छ।